यो धादिन्ग समाज जापानको यो तेस्रो अधिवेशनका
किन चेन्ज गर्छ? हँ?
पैसा नम्बर पाइयो,
हँ?
सभापतिज्यू र अन्तर्राष्ट्रिय
जिम्सी मकान पाएँ।
ए, त्यहीको
नेपाली सङ्घ जापान NRNA
अर्को
कहाँ छ?
अन्तर्राष्ट्रिय युवा संयोजक सुगम थापाज्यू र बौद्धिक व्यक्तित्व
सिनगारमा अफिस जाने बिहान 8देखि 5 बजीसम्म
कस्तो अफिस?
होम रिजालज्यू र उपस्थित हुनुभएका सम्पूर्ण सङ्घ संस्थाका पदाधिकारीज्यूहरू
टक्क लिँदा
कस्तो अफिस?
र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म गुल्मेली
कम्पनी सिन्नीको पर हो, तर म जिम्सीमा
सिबो त के अरे लेखा पढ।
समाज जापानको तर्फबाट र अन्य सङ्घ संस्थाको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु।
अब
यो धादिन्ग समाज जापानको तेस्रो अधिवेशनमा हामीलाई निमन्त्रणा गरेर यहाँहरू समक्ष शुभकामना मन्तव्य राख्न दिनुभएकोमा म हार्दिक आभार समेत व्यक्त गर्दछु।
त्यही त अहिले बसेको कम्पनीमा बस्यो भने नि सिलर्चबाट 300 डलर चढेको छ। उता गऱ्यो भने अब जिम्मी दिएपछि रुम्ती जान्छ कि।
विशुद्ध सामाजिक उद्देश्यका साथ स्थापना भएको धादिन्ग समाज जापान
तर राम्रो छ त्यो, नराम्रो छैन कम्पनी।
के अरे चार्जर पनि बन्यो।
तेस्रो अधिवेशनको सङ्घारमा आएको छ र यसमा लाग्नुहुने सम्पूर्ण पदाधिकारीहरू, सम्पूर्ण जिल्लावासीहरूले जो उल्लेखनीय कार्य गर्नुभएको छ, विदेशमा रहेर
अब चाहिँ म दुइटा अनि के छ कमाइ समाइ के छ? राम्रै दास त दबा तपाईँको
के छ?
आफ्नो कार्यव्यस्तताको बावजुद पनि
भाउजू र त
सँगै हो।
आफ्नो जिल्लाको लागि र देशको
हजुर
अहिले सिन्जुकतिर
लागि र जापानमा भएका अन्य नेपालीहरूको समस्यालाई समाधान गर्ने उद्देश्यका
नेपालमा
थाहा छ।
साथ स्थापित
कति वर्ष भिजा आउनु तपाईँको?
अब इलेक्सन
यो जुन पवित्र संस्था छ यसको उत्तरोत्तर प्रगति होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
मान्छे कता देखाएको होला?
म त यो भिजा अब एक दिन बस्दैन भिजा
र हामी जापानमा रहेका सम्पूर्ण सङ्घ संस्थाहरूले कार्यगत एकता गर्दै अगाडि बढ्ने
किन के
हजुर
के गर्ने?
प्रतिबद्धता समेत जाहेर गर्दै यो आउँदै गरेको नयाँ
नेपालमा के गर्छु?
के गर्ने?
सालको उपलक्ष्यमा यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै धादिन्ग समाज जापानको उत्तरोत्तर प्रगति होस् र
के गर्ने नेपाल?
नेपालमा एउटा बिजनेस गर्छु।
अब बन्ने जुन नयाँ कार्य समिति छ उहाँको कार्यकाल पनि अत्यन्त सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो शब्द यहीँ टुङ्ग्याउँछु।
खोइ त फोन। मैले फोन गरेको आउँछु भनेर रुमबाट आउँदै
धन्यवाद।
धन्यवाद। उहाँले हामीलाई एकदम मिठो शुभकामना सन्देश दिएर जानुभयो, यसको लागि धेरै धेरै धन्यवाद। त्यसै गरी शुभकामना मन्तव्यकै क्रममा NRNA जापानका सचिवज्यू श्री जनक विक्रम साईज्यूलाई आफ्नो छोटो मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
छैन। 2 वर्ष सोनी नि। होइन, अनि लाटोलाई चाहिँ केलाएर दिनेश पनि सोधिरहेको थियो, लम्बु पनि सोधिरहेको थियो। त्यसो गरेर होइन, त्यसलाई लोड पारेँ। 2 बजीसम्म त्यसलाई राखेँ। मैले चाहिँ फ्रिज गरेँ, फ्रिजहरू घुमेर
धन्यवाद महासचिवज्यू। यो तेस्रो अधिवेशनका सभापति महोदय, NRNA युवा संयोजकज्यू, त्यसै गरी प्रोफेसर डाक्टर साहब, त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, एनआइएनका साथीहरू लगायत धादिन्ग समाज जापानका सम्पूर्ण उपस्थित मित्रहरू, तपाईँहरूले 2013मा सुरु गरेर अहिले यति लामो
के अरे लम्बु नाइदिनु नरेन हुन्थ्यो होइन, सब उ गर्दै थियो, पोलिङ सब सोझो हान्थ्यो क्या, के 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 जाने। म त मेम्बर पनि बनेको, मेम्बर पनि बनेको छैन म अहिले बनेँ।
के के गर्नु?
5-7 वर्षको यात्रा तय गरिसक्नुभएछ।
बन्दैन कहाँ, यहाँ पाँच सुत्नु भएर पनि कतै केही हुनेवाला छैन।
समाजमा पनि पहिला यस्तै एउटा समाजको स्थापना गर्दै यिनै यात्राहरू पार गर्दै आइरहेको मान्छे हुँ।
पर्दा मात्र है।
हामीले पनि मेरो विचारमा सामाजिक सङ्घ संस्थाहरू खोल्नुको, खास गरी प्रदेशमा खोल्नु भनेको हामी आफ्नो ठाउँबाट विदेशमा विभिन्न उद्देश्य लिएर आएका हामी समाजमा रहने हाम्रा दाजुभाइ
त्यसै डाँडा आउँदैन, त्यसै
म त खोल्छु
दिदीबहिनीहरूको एउटा एक ठाउँमा
डाँडा आउँदैन।
म यसो
एकत्रित भएर आपसिक नजिकतालाई अझ नजिक ल्याउने चाहिँ एउटा मात्रै एउटा बाटो हो भन्ने लाग्छ।
यस्तो हुनुपर्छ आनन्द
जब हामी प्रदेशमा एउटा यो माध्यमबाट एकजुट हुन्छौँ, त्यसपछि हामीले हाम्रो समाज र विदेश स्थित हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई पनि के कन्ट्रिब्युसन गर्न सक्छौँ भन्ने त्यसपछि मात्रै आउँछ भन्ने लागेको छ।
है। यो त फेसबुकमै रहेछ,
मैले यहाँभन्दा पहिला पनि धेरै कुराहरू पढेँ, न्युजहरू पढिरहेको छु। धादिन्ग समाजले पनि सामाजिक क्षेत्रमा विभिन्न उल्लेख्य कामहरू गर्नुभएको छ र अब आगामी आउने नयाँ कार्य समितिले पनि पहिलेका कार्य समितिका विभिन्न योजनाहरू लगायत नयाँ नयाँ योजनाहरूलाई ल्याई विदेश स्थित, जापान स्थित सम्पूर्ण धादिङवासी दाजुभाइ दिदीबहिनी लगायत समग्र नेपाली दाजुभाइ दिदीबहिनीहरूको एक आपसमा आपसिक भाइचारा र सम्बन्धलाई अझ प्रगाढ र मजबुत बनाउनु हुनेछ भन्ने शुभकामना दिँदै मेरो दुई शब्द यहीँ राख्छु।
यो त लाइभै रहेछ है।
धन्यवाद।
धन्यवाद मिठो शब्द र शुभकामनाको लागि। त्यसै गरी NRNA जापानका महासचिव श्री बुद्धिराज घिमिरेलाई आफ्नो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद महासचिवज्यू। यस गरिमामय सभाका सभानायक अध्यक्षज्यू, प्रमुख अतिथि आइसिसी युवा संयोजक सुदन थापाज्यू, होम डाक्टर साहब विशेष अतिथिज्यू, एनआरएन जापानका विशेष अतिथि शिव पौडेलज्यू लगायत सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका व्यक्तित्वज्यूहरू, पत्रकार महोदय र यस धादिङ समाजको यस तेस्रो अधिवेशनमा पाल्नुभएका सम्पूर्ण प्रतिनिधिहरू, यहाँ सबैलाई एनआरएन जापान महासचिवको तर्फबाट हार्दिक न्यानो अभिवादन स्वीकार्नुहोस्।
कोही नचिन्ने रहेछ, कोही चिन्दैन त। पाँचजना बाहेक मैले कोही 2017मै भएको छ 17मै भएको छ। 17मा भेटघाट केही भयो?
अधिवेशन साँच्चै नै एउटा गरिमामय सभा हो।
तपाईँको आनन्द है, नगल्ने नगल्ने कि आनन्द राक्षी
यहाँहरूले आफ्ना नयाँ पुरानो नेतृत्वलाई ससम्मान बिदा गर्दै नयाँ नेतृत्व चयन गर्ने आज यहाँहरूको ठुलो चाडपर्व हो। विधान विधि नीति नियमहरू पनि परिवर्तन गर्ने एउटा थलो हो। सायद यहाँले सम्पूर्ण प्रक्रिया पुरा गरिसक्नु भएको छ होला र पुरानो कमिटीलाई मैले सम्झाउन चाहेँ, कृष्ण खनाल यस कमिटीमा काम गर्दै गर्दा उहाँको निर्देशनमा उहाँको नेतृत्वमा यो कमिटी राख्दै गर्दा एनआरएन जापानसँगको सहकार्यमा म उहाँलाई व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट नि हार्दिक धन्यवाद दिन चाहन्छु, किनकि कुनै पनि एनआरएनका गतिविधिमा उहाँको नेतृत्वमा रहेको टिमले हामीलाई धेरै सहयोग गरेको छ।
सुरेशजी, बाहिर सन्देश पनि पठाइदिन्छु तपाईँलाई, उसको आएको छ ग्रुप छ,
र अब यहाँहरूले एउटा प्रश्न खनालजीलाई सोध्न सक्नुहुन्छ कि एनआरएन जापानसँग तपाईँको नेतृत्वमा रहँदा के के कार्यहरू सहकार्य गर्नुभयो र हाम्रो संस्थालाई के फाइदा भयो र एनआरएनसँग सहकार्य गर्दै गर्दा जापानवासी नेपालीहरूलाई फाइदा हुने किसिमको के सहकार्य गर्नुभयो भनेर यहाँले यहाँको नेतृत्वलाई सोध्न सक्नुपर्छ।
तपाईँको ग्रुप चाहिँ आएको पठाइदिनु।
र एनआरएन जापान पनि त्यही चाहन्छ कि सम्पूर्ण सङ्घ संस्थाले भूमिकासहित र तरिकाले एनआरएन जापानमा कुरा गरेर अगाडि बढौँ, साझा नेपालीहरूका समस्याहरू समाधान गरौँ, एकजुट भौँ र सम्पूर्ण सङ्घ संस्थाहरूको एउटा साझा अवधारणा लिएर यो विभिन्न किसिमका समस्याहरूको समाधान गरौँ भन्ने हाम्रो कामना छ। त्यही अनुसार नै धादिङ समाज पनि एनआरएन जापानको एउटा
के गर्न लाग्नु
सहकार्यमा साथ दिने संस्थाको रूपमा हामीले मन गरेका छौँ।
साँच्चै खै,
लाग्छ जापानमा विभिन्न किसिमका स्वयं सेवामूलक संस्थाहरू छन्, तीमध्ये धादिङ समाज पनि एक हो।
साँच्चै हो कि हो? चिनेर कसरी चिनेर है?
चम्किला तारामध्ये धादिङ समाज पनि एक हो। मलाई गर्व लाग्छ धादिङ समाज हिजो जन्मदा जस्तो थियो त्यही अनुरूप तपाईँहरू एकबद्धता भएर हिँड्नुभएको छ। अधिवेशनपछि अर्को अधिवेशन गर्न प्रायः जसो संस्थाहरू सक्दैनन्, बिचमा मनमुटाव हुन्छ, द्वन्द्व हुन्छ, तर यहाँले आफ्नो अधिवेशन तेस्रो कार्यकालसम्म धैर्यतापूर्वक राम्रोसँग गर्नुभएको छ।
नेजी, तपाईँको मोबाइलमा पठाएको छु मैले।
म यहाँलाई धन्यवाद दिन चाहन्छु र यहाँलाई मैले फेरि एउटा आग्रह गर्न चाहेँ, यिनीहरू तर्फबाट हाम्रो पर्सि गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदको साधारण सभा छ नाकानोजी हलमा 6 तारिक आइतबार। सम्पूर्ण सदस्यहरू सदस्य हुनुहुन्छ होला, सायद यहाँले पनि आफ्नो फेसबुक मार्फत पनि सन्देश दियो होला कि त्यो समयमा यहाँहरू आएर गैर आवासीय नेपालीका नीति नियमहरू, एक वर्षमा गरेका कार्य प्रगति विवरणहरू र विभिन्न किसिमबाट समय परिस्थिति अनुसार परिवर्तन हुन लागेका सङ्गठनिक संरचना तथा विधानमा भएका विभिन्न किसिमका विषयवस्तुमा संशोधन हुन यहाँहरूले पनि पहल गर्नुहुनेछ, यहाँहरूको भूमिका रहनेछ भन्ने मैले अपेक्षा लिएको छु।
लिङ्क पठाएको छु आज अहिलेको लाइभ।
आशा छ तपाईँहरूको नयाँ कमिटीले अझै योभन्दा बढी कार्य गरोस् र एनआरएन जापानको सहकार्य अझै तीव्र रहोस् भन्ने कामना गर्दै सम्पूर्ण धादिङवासी तपाईँहरूलाई मेरो व्यक्तितर्फ र गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदको महासचिव तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्दछु। जय एनआरएनए।
धन्यवाद महासचिवज्यू। उहाँले चाहिँ हाम्रो धादिङ समाज जापान र एनआरएनए जापानले कसरी चाहिँ समाज सेवाको लागि कसरी काम गरिरहेछ भन्ने कुरा चाहिँ उल्लेख गरेर जानुभयो। थप विवरण हामी प्रगति विवरणमा पछि पनि पेश गर्नेछौँ। त्यसै गरी अघि हामीले एकचोटि भनिसकेको थियौँ, उहाँको अनुपस्थिति रहेको थियो। भर्खरै नेपाल पत्रकार महासङ्घ जापानका अध्यक्ष श्री मोहन घलेज्यूलाई विशेष अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया मञ्चमा आइदिनु होला। त्यसै गरी एउटा हाम्रो भाग्य पनि भन्नुपर्ने हुन्छ, नेपालबाट सायद थोरै समयको लागि जापान आउनुभएको छ।
तपाईँ सुत्नुभयो सुत्नुभयो तपाईँ सुत्नुभयो सुतेर आउनुभयो
नेपालबाट 74 वर्षीय हाम्रो धादिङ जीवनपुर निवासी श्री वीरबहादुर कुँवर आउनुभएको छ। उहाँलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु।
सुत्याइ छैन 1 बजे कति मिनट जाँदा वहीँ हामी कति बज्यो अहिले? 2 3 बजे 3 बजे 18 साँच्ची 18 के अरे
त्यसै गरी शुभकामना मन्तव्यको क्रममा एकदम छोटो मन्तव्यको लागि एनआरए जापानका प्रवक्ता श्री परशुराम बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
कति भन्नुभयो? 18 19 भइहाल्छ।
भाइ नै लागि आयो नागी आफै गइरहेको छ।
त्यसै गरी भर्खर पाल्नुभयो हाम्रो चाहिँ एनआरएनए जापानका वरिष्ठ उपाध्यक्षज्यू श्री देवीलाल भण्डारीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया मञ्चमा आइदिनु होला।
हो र।
धन्यवाद धादिङ समाजका महासचिवज्यू। त्यसै गरी धादिङ समाजको यो तेस्रो अधिवेशनका सभापति धादिङ समाजको अध्यक्ष कृष्ण खनालज्यू, गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद आइसिसी युवा संयोजक सुरज थापाज्यू, त्यसै गरी गैर आवासीय नेपाली सङ्घ जापानका वरिष्ठ उपाध्यक्ष देवलाल भण्डारीज्यू, त्यसै गरी पत्रकार महासङ्घका अध्यक्ष मोहन घलेज्यू, विद्वान व्यक्तित्व डाक्टर होम रिजालज्यू लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका एनएन जापानका पदाधिकारीहरू, त्यसै गरी आजको यस कार्यक्रममा धादिङ समाजको अधिवेशनलाई सफल पार्न आउनुभएका धादिङवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूप्रति सर्वप्रथम न्यानो अभिवादन।
एउटा मात्रै। भिडै मात्र पनि आएको छ।
धादिङ समाज यो जापानमा रहेका नेपालीहरू 85,000 लगभग नेपालीहरूको बिचमा धादिङ समाज परिचित छ, त्यसको बारेमा भनिराख्नु परेन। मैले एउटा चाहिँ इतिहासमा पढेको थिएँ धादिङ समाज र धादिङ जिल्ला चाहिँ जिल्लाको इतिहास पढ्दै जाँदाखेरि त्यहाँ धेरै भौगोलिक इतिहास रहेको छ, सांस्कृतिक इतिहास रहेको छ, राजनीतिक इतिहास रहेको छ र धादिङ जिल्लाको नामकरण पनि त्यहाँ चाहिँ एउटा पुरानो त्यतिखेर चाहिँ त्यहाँ चेपाङहरूको चाहिँ बस्ती हुन्थ्यो र त्यो चेपाङहरूबाट चाहिँ उनीहरूले एउटा देवीलाई, ज्वालामुखी देवीलाई मान्ने गर्थे र धा भनेको चाहिँ त्यतिखेर देवताको नाम र त्यो दिङ भनेको चाहिँ ज्वाला, आगोको ज्वाला, ज्वालामुखी, त्यसको नामबाट चाहिँ धादिङ जिल्ला नाम रहन गएको इतिहास पनि छ। र त्यहाँ प्रसिद्ध पहिला पृथ्वीनारायण शाहदेखि भीमसेन थापा लगायतको पालादेखि त्यो ठाउँमा चाहिँ राजनीतिक हिसाबले, सांस्कृतिक हिसाबले प्रसिद्ध स्थलहरू पनि रहेका छन्। र पहाडी जिल्लामध्ये, हिमाली जिल्लामध्ये त्यहाँ चाहिँ धादिङ जिल्ला भनेको चाहिँ त्यो पहाडी हिमाली जिल्ला मध्येको पनि टाढै टाढ भएको जिल्लामा पर्छ र त्यसको ऐतिहासिकता महत्त्व छँदैछ। मैले तपाईँहरू बिचमा त्यो व्याख्या गरिरहनु परेन। र आज यो तपाईँहरूले चाहिँ अधिवेशन गर्दै हुनुहुन्छ, तेस्रो अधिवेशन, र सामाजिक अभियानमा जापानमा रहेर तपाईँहरू एकीकृत हुनुहुन्छ, समाजलाई केही गर्नुपर्छ भन्ने उद्देश्यले र जापानमा रहेका धादिङवासी दाजुभाइहरू एक भएर तपाईँहरू यहाँ रहेका समस्याहरू, आफूभित्र रहेका समस्याहरू र आफूलाई चाहिँ एउटा एक्लोपन फिलिङ नहोस्, हाम्रो समाज, हाम्रो घर परिवार, हाम्रो जिल्ला, हाम्रो दाजुभाइ सबै सँगै छन् भन्ने महसुस तपाईँहरूको समाजले तपाईँहरूलाई गराओस् र तपाईँहरूको समाज सक्रिय भएर नेपालमा आफ्नो जिल्लामा तपाईँहरूले सक्ने प्रवासबाट के के सकिन्छ, सिप, ज्ञान, पुँजी लगायतका सम्पूर्ण यो उपार्जनहरूलाई चाहिँ आफ्नो देशमा, आफ्नो जिल्लामा भित्र्याउनुहोस् र राष्ट्रलाई पनि सहयोग गर्नुहोस्, आफ्नो जिल्लालाई पनि अगाडि बढाउनुहोस्। तपाईँहरूले सक्ने सबै खालको सहयोग गर्नुहुनेछ र धादिङ समाज चाहिँ अब आउने यो कार्य समितिले अझ बढी जापानमा।